हरहरमहादेव, जय शम्भो। साउन महिना शिवजीको अत्यन्त प्रिय महिना। महिलाहरूले यो पवित्र श्रावण महिना र त्यसको सोमबारको दिन भगवान शिवको व्रत उपासना गरी कृपा प्राप्त गर्ने दिन। तर के तपाईंलाई थाहा छ, केही यस्ता कामहरू छन् जुन व्रत बस्दा गर्नु हुँदैन? हामीहरू व्रत बस्छौं, तर ती यस्ता कामहरू छन् जुन व्रतको दिन हामी ती कामहरू गर्नु हुँदैन। आजको भिडियोमा हामी चर्चा गर्दैछौं साउन महिनाको सोमबारको व्रत बस्ने महिलाहरूले गर्न नहुने 5 महत्त्वपूर्ण कुराहरू के के हुन् त, हामी त्यसैको विषयमा चर्चा गर्नेछौँ। यी कुराले तपाईंको व्रतको प्रभाव घटाउन सक्छन्, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला अनि यसबाट पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। साउन महिनाको सोमबार, साउने सोमबारको व्रत विशेष गरी भगवान शिवको पूजा अर्चनाका लागि महिलाहरू र साथमा पुरुषहरू पनि यो व्रत लिने गर्दछन्। यो व्रतमा धार्मिक अनुशासन र शुद्धताको विशेष महत्त्व दिनुपर्ने हुन्छ, विशेष ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी महिलाहरूले यो व्रत गर्दा केही कुराहरूबाट बच्नुपर्छ जसले व्रतको प्रभावमा असर गर्न सक्छ। यहाँ साउन सोमबारको व्रत बस्ने महिलाहरूले गर्न नहुने यस्ता महत्त्वपूर्ण 5वटा कुराहरूको बारेमा चर्चा गरिन्छ यो भिडियोमा। कृपया हाम्रो यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। पहिलो नम्बरमा हामी केबाट बच्ने त? विशेष गरी श्रावणको सोमबार भगवान शिवको उपासना गर्ने व्रत बस्ने महिलाहरूले पहिलो नम्बरमा ध्यान दिनुपर्ने कुरा रहेको छ, माछा मासु र मदिरा सेवनबाट बच्नुपर्छ। यदि हामी यसलाई ख्याल गरेनौँ भने हामीले बसेको जुन व्रत हो त्यो निष्फल हुन जान्छ। साउन सोमबारको व्रतमा सात्विक भोजन गर्नुपर्छ। माछा मासु, अन्डा, मदिरा सेवन गर्नु व्रतको एउटा नियम विपरीत भएको मानिन्छ, त्यसलाई शास्त्रले अत्यन्त निन्दा गरेको छ। दोस्रो नम्बरमा के रह्यो त? दोस्रो नम्बरमा हामीले झुट बोल्न, गाली गर्न वा रिसाउन हुँदैन। व्रत बस्ने व्रतालुले व्रतको दिनमा मानसिक शुद्धताको आवश्यकता हुन्छ। मानसिक शुद्धता बिनाको व्रत निष्फल हुन्छ। त्यसकारण झुट बोल्नु, अरूलाई नराम्रो बोल्नु र अनावश्यक क्रोध गर्नुले पनि व्रत निष्फल हुन्छ भन्ने शास्त्रीय मान्यता रहिआएको छ। अब तेस्रो नम्बरमा के रहेको छ त? श्रावण महिनामा व्रत बस्ने व्रतालुहरूले प्याज लसुनको प्रयोग नगर्नु। प्याज र लसुनलाई व्रतको दिन त्यो वर्जित गरिएको छ। प्याज र लसुन तामसी प्रवृत्तिका वस्तु मानिन्छन्। व्रतको समयमा शुद्ध सात्विक भोजन मात्र गर्नुपर्ने हुनाले यी सामग्रीको प्रयोग नगर्नु व्रतका दृष्टिकोणले अत्यन्त सान्दर्भिक अनि महत्त्वपूर्ण हुन्छ। अनि चौथो नम्बरमा के रहेको छ त? चौथो नम्बरमा रहेको छ ढिला उठ्ने र दिनभर निष्क्रिय बस्नु हुँदैन। साउन महिनामा व्रत बस्ने व्रतालुहरू व्रतको दिनमा ढिला उठ्ने, सूर्योदयपछि उठ्ने अनि दिनभर निष्क्रिय रहने, यो गर्यौं भने पनि व्रत निष्फल हुन्छ। व्रत बस्नेले बिहान उठेर स्नान गर्नुपर्छ अनि आफूले गर्ने जुन पूजा हो भगवान शिवको पूजा उपासनाको लागि तयारी गर्नु आवश्यक छ। व्रत बस्ने दिन आलस्य गर्नाले शिवजी अप्रसन्न हुनुहुन्छ। शिवजीले आलस्य गर्ने व्यक्तिलाई कहिले मन पराउनु हुँदैन। त्यसकारण पनि ढिला उठ्नु भएन अनि दिनभर निष्क्रिय रहनु भएन, कुनै न कुनै काममा सक्रिय रहनु पर्यो। अनि अर्को नम्बरमा रहेको छ, पाँचौं नम्बर अन्तिम बुँदा रहेको छ, शिवजीको पूजा विधि विपरीत नगर्नु।
यो अत्यन्त ख्याल गर्नुपर्ने विषय छ। हामी पूजा गर्यौं भनेर ढुक्क हुन्छौँ, तर जुन विधिबाट हामी पूजा गर्ने हो त्यो विधि हामी पूरा गरेका हुँदैनौँ, जसबाट व्रतको पूर्ण फल हामीले प्राप्त गर्न सकिरहेका हुँदैनौँ। सही विधि बिना शिवजीको पूजा गर्दा व्रतको फल प्राप्त नहुन सक्छ। जस्तै भगवान शिवजीलाई तुलसी पत्र चढाउने, यो गल्ती कहिले गर्नु भएन। त्यस्तै चम्पाको फुल प्रयोग व्रतको दिन नगर्ने, अनि हामी भगवान शिवजीलाई शिवलिङ्गमा जल अर्पण गर्ने सन्दर्भमा त्यो जलमा हल्दी मिसाउनु भएन, बेसार, त्यो जलमा बेसार मिसाउनु हुँदैन। यी कुराहरूमा ध्यान दिन सक्यौँ भने मात्रै हामी व्रतको पूर्ण फल प्राप्त गर्न सक्छौँ र हामीले व्रत बसेको सार्थक हुन्छ। यस्ता साना साना कुराहरू पनि व्रतको सन्दर्भमा असाध्यै महत्त्वपूर्ण हुन्छन्। वास्तवमा भगवान शिवलाई खुसी बनाउनको लागि हामीलाई श्रद्धा चाहिन्छ, भक्ति चाहिन्छ अनि समर्पणको भाव चाहिन्छ। त्यो श्रद्धा, भक्ति अनि समर्पणको भाव मिश्रित भएर हामीले यी कुराहरूमा ख्याल गर्न सक्यौँ भने साउनको सोमबार बस्ने महिलाहरूले जुन मनोकामना, मनोइच्छित फलहरू हुन् ती फलहरू प्राप्त गर्न सहज हुनेछ। हवस् त, जय शम्भो, हर हर महादेव।